पूर्व राजा ज्ञानेन्द्र शाहले एक नेपालीले अर्को नेपाली देख्दा झस्कने या तर्सनु पर्ने परिस्थिति नबनोस् भन्दै शासक र प्रशासकको व्यवहार जनमुखी हुनुपर्ने जोड दिएका छन्। नववर्षको शुभकामना व्यक्त गर्दै उनले नववर्षमा सबै अटाउने राजनीति, सबैको शिर ठाडो हुने राष्ट्रिय भावना, अटल सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र धीर राष्ट्रप्रेमसँगै सबैको समुन्नति प्रदान गरोस् भनी कामना गरे। पूर्व राजाले शुभकामना वक्तव्यमा हरेक नेपालीको निम्ति स्वदेशभित्र नै रोजगारीको सुनिश्चितता, वैज्ञानिक एवं जीवन उपयोगी शिक्षा र सुलभ स्वास्थ्य उपचारमा जोड दिएका छन्। देश बनाउन उपयोग गर्नुपर्ने नेपाली हातलाई देश बचाउन उपयोग गर्नुपर्ने बाध्यात्मक अवस्थामा नपुर्याइयोस् भन्दै पूर्व राजाले शब्दजालको भुलभुलैयामा राखेर अन्ततः राष्ट्रिय अस्तित्व नै क्षतविक्षत बनाइने खतरा बढ्दै गएको भन्दै यसतर्फ सचेत गराएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्राकृतिक, सांस्कृतिक र जैविक विविधताले भरिएको डोल्पाको विकासको लागि सबैभन्दा पहिलो राष्ट्रिय सडक सञ्जाल जोडिनुपर्ने बताएका छन्। नयाँ वर्ष सुरु हुन लागेको कर्णाली रारा पर्यटन वर्षको उद्घाटनका लागि मुगु जाने क्रममा डोल्पा आइपुगेका प्रधानमन्त्री ओलीले डोल्पालाई चालु आर्थिक वर्षभित्रै सडक सञ्जालमा छिटोभन्दा छिटो जोड्नका लागि रु 20 करोड उपलब्ध गराउने जानकारी दिए। यार्सा गुम्बा, पाँचौले लगायत बहुमूल्य जडीबुटी स्वदेशमै स्थायी उत्पादन, प्रशोधन र खेती गर्न सके डोल्पाले अझ आर्थिक फाइदा लिन सक्ने बताउँदै उनले हावापानी सुहाउँदो बेमौसमी तरकारी खेती, स्याउ, ओखर, अङ्गुर लगायतको बहुआयामिक फाइदाजनक खेतीबाट यहाँको जीवनस्तर माथि उठाउन सकिनेमा जोड दिए। गृह मन्त्रालयले सुरक्षा बाहेक अन्य प्रयोजनमा खटाइएका सुरक्षाकर्मीलाई 7 दिनभित्र फिर्ता गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई निर्देशन दिएको छ। सुरक्षाकर्मीलाई घरमा कामदारको रूपमा राख्ने, सुरक्षा खतरा नभएकाहरूले पनि पहुँचको भरमा सुरक्षाकर्मीलाई व्यक्तिगत गार्ड PSO का रूपमा राख्ने लगायतका गुनासो आएपछि गृह मन्त्रालयले आज नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई त्यस्ता सुरक्षाकर्मीलाई 7 दिनभित्र फिर्ता गरी सोको जानकारी मन्त्रालयलाई दिन परिपत्र जारी गरेको हो। यस्तै नेपाल प्रहरीका पूर्व पदाधिकारीको सुरक्षार्थ खटिएका 315 जना नेपाल प्रहरीका कर्मचारीलाई समेत फिर्ता ल्याउन गृहले नेपाल प्रहरीलाई परिपत्र पठाएको छ। पूर्व प्रहरी पदाधिकारीहरूको सुरक्षाको लागि भन्दै लिएर गएका त्यस्ता सुरक्षाकर्मीमध्ये अधिकांशलाई घरमा कामदारको रूपमा राख्ने गरेको आरोप लाग्ने गरेको छ। पाकिस्तानको सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री नवाज शरीफलाई राजनीतिमा आजीवन प्रतिबन्ध लगाउने आदेश दिएको छ। यो फैसलासँगै पूर्व प्रधानमन्त्री शरीफको प्रत्यक्ष राजनीतिक यात्रा अन्त्य भएको छ। पाकिस्तानको उच्च अदालतका 5 जना न्यायाधीशले सर्वसम्मत रूपमा उक्त निर्णय गरेका हुन्। भ्रष्टाचारको आरोप लागेपछि शरीफले गत वर्ष पदबाट राजीनामा दिएका थिए। यद्यपि शरीफले भने आफूले कुनै गल्ती नगरेको दावी गर्दै आएका छन्। यसअघि पाकिस्तानको सर्वोच्च अदालतले गत फेब्रुअरीमा शरीफ आफूले नेतृत्व गरेको पार्टीका नेता रहन अयोग्य रहेको फैसला सुनाएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाली नयाँ वर्ष 2075 को शुभकामना व्यक्त गरेका छन्। वासिङटन डिसी राज्यका कार्यकारी सचिव जोन जे सुलिभनले राष्ट्रपति ट्रम्प र अमेरिकी जनताको तर्फबाट विज्ञप्ति जारी गर्दै विश्वभरि रहेका नेपालीलाई नयाँ वर्षको शुभकामना व्यक्त गरेका हुन्। नेपाली नयाँ वर्षको अवसरमा सबैले खुसी मनाउने अवसर नेपालको शान्ति प्रक्रियाको चरणमा नेपालले हासिल गरेका उपलब्धिहरूका कारण मिलेको पनि उनले उल्लेख गरेका छन्। नेपालले हासिल गरेको उपलब्धि र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुनुलाई अमेरिका र नेपाल सरकारबीच गहिरो साझेदारी अगाडि बढ्ने अवसरका रूपमा लिएको पनि प्रश्न पारिएको छ। विज्ञप्तिमा नेपाली नयाँ वर्षले नेपालको समृद्धिसँगै सम्बन्धलाई अझ बलियो बनाउने विश्वास व्यक्त गरिएको छ। नेपाली नयाँ वर्ष 2075 भोलिबाट सुरु हुँदैछ। टिम चौराहा धनगढीले रुसलान धनगढी प्रिमियर लिग डिपिएलको उपाधि जितेको छ। शुक्रबार भएको फाइनलमा काठमाडौँ गोल्डेन्सलाई 21 रनले पराजित गर्दै टिम चौराहाले उपाधिको रक्षा गरेको हो। उपाधिसँगै टिम चौराहा धनगढीले 25 लाख रुपियाँ हात पारेको छ। गएको वर्ष पनि धनगढीले नै उपाधि जितेको थियो। धनगढीले दिएको 128 रनको लक्ष्य पछ्याएको काठमाडौँले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 160 रन मात्र बनाउन सक्यो। 121 रन बनाउँदा चौथो विकेटको रूपमा कप्तान ज्ञानेन्द्र मल्ल आउट भएपछि काठमाडौँ दबावमा परेको थियो। तर सनी पटेलले आक्रामक पारी खेले। 12 बलमा 22 रन बनाएका उनलाई धनगढीका रोहन मुस्ताफले बोल्ड गरे। त्यसपछि खेल टिम चौराहाको पक्षमा गयो। काठमाडौँका अमित श्रेष्ठले 39 बलमा 7 चौका र 3 छक्काको मद्दतमा 58 रन बनाए। कप्तान ज्ञानेन्द्र मल्लले 30 र नरेश बुढायरले 19 रन बनाए। पुष्प थापाले 10 बलमा 15, रसिद खान 2 रनमा आउट हुँदा भूपेन्द्र थापाले खाता नै खोल्न सकेनन्।
टिम चौराहा धनगढीका लागि ललित भण्डारीले 3, रोहन मुस्ताफले 2, शमसाद शेख र योगेन्द्र कार्कीले एक एक विकेट लिए। टस जितेर पहिलो ब्याटिङ गरेको धनगढी टिम चौराहाले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 181 रन बनाएको थियो। 12 रन जोड्दा पहिलो विकेट गुमाएको टिम चौराहाको पारी सुनिल थमला र रोहन मुस्ताफले सम्हालेका थिए। उनीहरूले दोस्रो विकेटका लागि 142 रनको साझेदारी गरेका थिए। रोहन मुस्ताफले 42 बलमा 4 चौका र 4 छक्काको मद्दतमा 60 रन बनाए। प्रतियोगितामा उनी म्यान अफ the match समेत घोषित भए। धनगढी प्रिमियर लिगको मोस्ट भ्यालुएबल प्लेयर टिम चौराहा धनगढीका बलर ललित सिंह भण्डारी बनेका छन्। प्रतियोगितामा कुल 14 विकेट लिएका भण्डारीले गोल्ड स्टारबाट प्रायोजन गरेको गोल्डेन बुट पनि हात पारे।